माथि माथि हे लम्बु म जाँदा सोल्टिनी कान्छीलाई मन पर्यो, माथि माथि हे लम्बु म जाँदा सोल्टिनी परीलाई मन पर्यो, झिलिमिली बजार आउँदामा सोल्टिनी कान्छीलाई भेट्दामा, झिलिमिली बजार आउँदामा सोल्टिनी कान्छीलाई भेट्दामा, मन भयो मेरो धुधारमा, माया बस्यो कान्छीको नजरमा।
सम्पूर्ण मिडिया हेरेर बस्नुभएको दर्शकवृन्दहरूमा नमस्कार। हामीसँग चाहिँ आज चर्चित गायक, गायक भन्दा पनि सेलो गायक भन्न चाहन्छु म। उहाँ सेलो गीतहरू चाहिँ धेरै गाउन रुचाउनुहुन्छ र उहाँको गीतहरू पनि सम्पूर्ण गीतहरू सेलोमै सुनिएको छ अहिलेसम्म होइन। सेलो गायक प्रभिन्स मोक्तान हुनुहुन्छ हामीहरूको साथमा, उहाँलाई हामी स्वागत गर्छौँ। प्रभिन्सजी, हजुरलाई स्वागत छ हामी।
नमस्ते सम्पूर्णमा, म सेलो गायक प्रभिन्स मोक्तान। यो सम्पूर्ण अनलाइन टिभीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, अब सरको एकलट हामी पृष्ठभूमितिर जान्छौँ है। सरले हिजोको दिनमा कसरी चाहिँ यो म्युजिकतिर चाहिँ होइन तानिनु भयो, कुन कुन हिसाबले? अब तपाईँलाई कसैको साथ सपोर्टहरू पनि भयो कि भएन होइन? म्युजिकमा आउनलाई एक्लै त सकिँदैन नि होइन, त्यो म्युजिकमा आउने क्रममा चाहिँ कसरी तपाईँ चाहिँ यो म्युजिकको भूमितिर आउनुभयो, थोरै जानकारी गराइदिनुहोस् न।
फर्स्ट अफ अल चाहिँ यस्तो थियो, म चाहिँ तामाङ फिल्म इन्डस्ट्रीबाट चाहिँ इन्ट्री भएको थियो। अनि तामाङ मुभीहरू गरेँ पहिला होइन। तामाङ फिल्महरू पनि राम्रो चलेको थियो। मेन्दोल माया, नाङ्लाकी, सेमला दुङ्गाल, मायाल छो जस्तो चलचित्रहरू चाहिँ एकदमै अपार चलेको थियो।
हजुर हजुर
अनि त्यसमै चाहिँ म चाहिँ अलिकति सानैदेखि गीत सङ्गीतलाई एकदम रुचि राख्ने भएको हुनाले अनि म फिल्म गरेँ। अनि त्यहाँबाट चाहिँ बिचबिचमा चाहिँ म तामाङ गीतहरू गाउँथेँ कि, तामाङ गीत तामाङै ठेट तामाङै गाउँथ्यो।
हजुर हजुर
अनि त्यो गर्दा गर्दै अनि फिल्मबाट अहिले चाहिँ जुन सेलो गीतहरू गाउन पाएँ। अनि अहिले चाहिँ एकदमै खुसी छ। फिल्म र यो म्युजिकमा चाहिँ कस्तो फरक हुँदो रहेछ भने तपाईँको फिल्म चाहिँ पर्दामा मात्रै आयो, जुन अहिले यो गीत गाउने उसमा चाहिँ एउटा दर्शकसँग एट्र्याक्सन ठ्याक्कै।
हजुर। मैले ठ्याक्कै रोकेँ सरलाई है, एकैछिन रोकिहालेँ।
हजुर,
तपाईँ त अहिले धेरै महोत्सवहरू, धेरैवटा स्टेज प्रोग्रामहरूमा चाहिँ होइन अगाडि आएर स्टेज प्रोग्राममा चाहिँ तपाईँले होइन हरेक दर्शकहरूलाई नचाइरहनु भएको छ होइन। यो धेरै मिडियाहरूबाट देख्न पनि आइरहेको छ, हामीले देखिरहेको पनि छौँ। अहिले तपाईँले के स्टेज प्रोग्रामहरू मात्र गर्ने हो कि म्युजिकहरूलाई पनि अझै अगाडि बढाउन खोजिरहनु भएको छ? अरू अरू नयाँ नयाँ गीतहरू, नयाँ नयाँ होइन सङ्गीतहरू निकाल्न खोजिरहनु भएको छ कि होइन पुरानै गीतहरूलाई लिएर चाहिँ स्टेजमा गइरहन्छु भन्ने त्यो के छ?
धन्यवाद। नयाँ नयाँ गीतहरू पनि गइरहेछ होइन, तर स्टेज पुरै भन्नाले हल्का हल्का चाहिँ गरिरहेको छु, गर्दैछु र नयाँ नयाँ गीतहरू पनि गर्दैछु। मैले सुरुमा चाहिँ तातो पानी माथि खासामा पोतल दरबार लासामा सेरबिनी कान्छी क्यारमरी सुटुक साइनो गाँसना भन्ने जुन एउटा गाना थियो, फर्स्ट अफ अल पहिलो गीत, यो गीतले एकदमै मलाई त्यो बेला एउटा ट्याग दिएको थियो।
यो तपाईँको पहिलो गीत थियो। हजुर।
अनि यसको अलावामा चाहिँ धेरै दर्शक श्रोताहरूले चाहिँ तपाईँको अर्को नयाँ गीत पनि ल्याउन पाए हुन्थ्यो भनेर भने, हुन त मैले 12-13वटा त पहिला नै गाइसकेको थियो। अनि फेरि पछिल्लो समयमा चाहिँ अनि हामीले एउटा गीत,
तपाईँको एउटा एकदम चलेको गीत लगभग धेरै टिकटकहरू बनेको देख्छु त्यो गीतमा चाहिँ होइन। म टिकटक कहिलेकाहीँ टिकटकतिर पनि हेर्ने गर्छु होइन, तपाईँको प्रोफाइलहरू चेक गर्छु, तपाईँको गीतहरूलाई को कोले चाहिँ होइन बनाएछन् भनेर हेरिरहेको हुन्छु। त्यो गर्दाखेरि तपाईँको एउटा गीत एकदम चर्चामा छ, त्यो मैले भन्दा तपाईँले भनिदिनुहोस् होइन, त्यो कुन गीत होला त तपाईँले यसो भनिदिनु त ल।
यसमा चाहिँ एकदम फर्स्ट अफ अल चाहिँ दर्शक श्रोताहरूलाई एकदम हृदय आत्मादेखि thank you so much होइन, सबैलाई धेरै धेरै माया भन्न चाहन्छु। यो गाना चाहिँ चिसो चिसो हावा चल्यो हिमालमा, चाइनाको बोर्डर लासामा, चिसो चिसो हावा चल्यो हिमालमा, चाइनाको बोर्डर लासामा, तातो पानी खासाको बजारमा, सेरबिनी कान्छीलाई देख्दामा, मन पर्यो च्याङ्बाको नजरमा, मन पर्यो च्याङ्बाको नजरमा। यो गीतको चाहिँ सङ्गीत हाम्रो युवराज भाइले गर्नुभएको थियो, युवराज थोकार प्रयास। अनि यसको शब्द चाहिँ कमल योन्जन तामाङले गर्नुभएको थियो। त्यसरी नै यो गीतलाई चाहिँ अत्याधिक दर्शकहरूले रुचाउनु भयो। शुक्र दङ्गो एरेन्ज, दिवेश प्रधानले चाहिँ मिक्सिङ गर्नुभएको थियो होइन। यो गीतले यति माया पायो कि वास्तवमा म दर्शक श्रोताहरूलाई मैले के नै दिन सक्छ र होइन। अब यसको अलावा चाहिँ म अहिले एउटा नयाँ ठिक आज अहिले 4 बजे रिलिज हुँदैछ अहिले नयाँ गीत मेरो।
मैले त्यो पनि सुनेको थिएँ। हो, 4 बजे लगभग रिलिज पनि भइ नै सक्यो होला, 4 लगभग बजि नै सक्यो होइन।
हजुर, यो गीत म अलिकति राख्न चाहन्छु। यो गीत चाहिँ एकजना हाम्रो प्रिन्सिपल सर हुनुहुन्छ, बल डिबी तामाङ सर। उहाँ चाहिँ रामेछाप जिल्ला सुनपति बिथान गाउँपालिकाको चाहिँ हाम्रो डौ स्कुलको हाम्रो प्रिन्सिपल हुनुहुन्छ, हेड सर हुनुहुन्छ। अनि जुन डौ स्कुल डौको चाहिँ एउटा त्यो स्कुल पनि एउटा राम्रो नेपालभरिमा चाहिँ एकदमै राम्रो स्कुल बन्नुभएको थियो। त्यसैले उहाँ सरले चाहिँ म पनि एउटा गीत गुनगुनाउँ, किनभने मेरो स्कुलमा त वार्षिक रूपमा हरेक कार्यक्रमहरू भइरहेको छ होइन। ठिक छ, म एउटा रचना गरेर हेर्छु भन्नुभयो। ल ठिक छ सर, ल गरौँ न त होइन, हामी पनि जोड्न पाए सजिलो हुन्थ्यो। अब हामी एउटा सिङ्गर अनि तपाईँ स्कुलको टिचर अथवा हेडमास्टर अथवा भनेपछि होइन हामी पनि कनेक्सन हुन सकिन्छ भनेर भने। ल फर्स्ट अफ अल म हुन्छ म हेर्छु भनेर भन्नुभयो। ल ठिक छ भनेर भने। अनि त्यही भएर त्यो गीतलाई चाहिँ उधारेको छु होइन।
हजुर, हाम्रो बम सरको शब्द रचना छ।
हजुर, अनि यो गीत चाहिँ
हजुर, थोरै दर्शकहरूलाई थोरै गाएर सुनाइदिनु।
ओके, यसमा चाहिँ सङ्गीत मेरै हो होइन।
हजुर
अनि पूर्णिमा लोन अनि प्रभिन्स मोक्तान सर होइन।
हजुर।
माथि माथि हे लम्बु म जाँदा सोल्टिनी कान्छीलाई मन पर्यो, माथि माथि हे लम्बु म जाँदा सोल्टिनी परीलाई मन पर्यो, झिलिमिली बजार आउँदामा सोल्टिनी कान्छीलाई भेट्दामा, झिलिमिली बजार आउँदामा सोल्टिनी कान्छीलाई भेट्दामा, मन भयो मेरो धुधारमा माया बस्यो कान्छीको नजरमा। यसरी चाहिँ यो गीतलाई चाहिँ हामीले अहिले ठ्याक्क रिलिज पनि भयो होला, अहिले 4 बजिराखेको थियो होइन, आज मङ्सिरको 26 गते।
अनि तपाईँको यो चाहिँ ड्युट सङ भयो होइन, दुईजनाले गाउनुभएको, केटाकेटी दुवैको छ।
हजुर, केटीले पनि साथ दिएको छ, पूर्णिमा लोन सिस्टरले।
पूर्णिमा ब्लोनको चाहिँ केटीको स्वरमा चाहिँ पूर्णिमा ब्लोनको छ।
हजुर हजुर हजुर, बहिनीले पनि मलाई साथ दिएको छ।
हजुर।
जे होस्, मलाई लाग्छ जति पनि चिसो चिसो हावा चल्यो हिमालमा सबै धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको थियो देश विदेशबाट। अझै यो गीतलाई पनि त्यसरी नै माया गरिदिनु हुन हुन्छ र हुनेछ भन्ने एकदमै आशा लिएको छु।
दर्शकवृन्द, चिसो चिसो हावा चल्यो हिमालमा भन्ने गीतको अपार सफलतापछि फेरि पनि प्रवीण सरले प्रभिन्स मोक्तानको चाहिँ युट्युब च्यानलमा नयाँ गीत आज भर्खरै रिलिज भएको कुरा हामीले हजुरहरूलाई जानकारी दिन चाह्यौँ। आज भर्खरै चाहिँ उहाँको नयाँ गीत रिलिज भइदिएको भएको छ। तपाईँहरू सम्पूर्ण दर्शकहरूले चाहिँ त्यो जुन आज रिलिज भएको गीतलाई चाहिँ हेरिदिएर साथ सपोर्ट दिएर चाहिँ जस्तो चाहिँ अगाडिको गीतलाई सपोर्ट दिनुभएको थियो त्यस्तै सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्दछौँ। अनि अन्तिममा सर, तपाईँको लगभग स्टेज प्रोग्रामहरू धेरै गरिरहनु भएको छ आजकल होइन? स्टेजहरूमा चाहिँ तपाईँले धेरैवटा होइन, जस्तै रिसेन्टली अहिले पनि एउटा स्टेज गरेर आउनु भएको थियो। तपाईँलाई स्टेज प्रोग्राम गर्दा चाहिँ रमाइलो लागिरह कि जस्तै अब नयाँ गीतहरू निकालेर होइन नयाँ सिर्जनाहरू दर्शकलाई दिँदाखेरि रमाइलो छ कि स्टेज प्रोग्राम गर्दा रमाइलो छ, त्यो पनि थोरै जानकारी गराइदिनु।
एकदमै एकदम रमाइलो चाहिँ असाध्यै रमाइलो छ। कस्तो भनेदेखि अब स्टेज प्रोग्राममा गएपछि त अब दर्शकसँग सँगै गाउने, सँगै नाच्ने, सँगै रमाउने त्यो हुँदो रहेछ। एकदमै खुसी खुसी छु र आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्ट दिँदै जानु होला होइन, अनि जानुहुनेछ भन्ने आशा पनि लिन्छु। र किनभने एउटा सेलो गीतको फर्मेटमा होइन, एउटा सेलोलाई सकेसम्म म भरपुर कोसिस गर्नेछु।
र नयाँ नयाँ गीतहरू पनि ल्याउने कोसिस जारी नै छ। स्टेज प्रोग्रामहरू पनि पाइरहेको छ। हाम्रो जुन सम्पूर्ण आयोजक टिमहरूलाई मेरो तर्फबाट, प्रभिन्स मोक्तानको तर्फबाट धेरै धेरै धन्यवाद, आभारी भन्न चाहन्छु, किनभने उहाँहरूले मलाई मेरो गीतको लागि स्टेज दिनुभएको छ र गीत गाउनको लागि टाइम दिनुभएको छ, गीत गाउनको लागि मलाई पोस्टर बनाएर दिनुभएको छ, टाइम दिनुभएको छ होइन। यो टाइममा चाहिँ यो बारमा चाहिँ तपाईँले चाहिँ आफ्नो पर्फर्मेन्स राख्नु भनेर उहाँहरूले समय दिनुभएको छ। त्यसरी नै अहिले म समय मिलाउँदैछु। अब फर्स्ट अफ अल यो सर्लाही महोत्सवमा पनि जाँदैछु, एउटा गुम्बाको प्रोग्राममा, त्यहाँ पनि जाँदैछु।
हजुर,
अब त्यहाँ 27 गतिदेखि।
अब तपाईँको दोस्रो प्रोग्राम चाहिँ सर्लाहीमा छ।
हजुर, दोस्रो प्रोग्राम चाहिँ सर्लाहीमा जाँदैछु। सर्लाहीमा चाहिँ 27 गतिदेखि 30 गतिसम्म त्यहाँ पनि चलिरहेछ।
हजुर।
त्यसपछि चाहिँ म फेरि भक्तपुर महोत्सवमा फर्किनेछु।
ए भनेपछि त सर्लाही त भ्याइ नभ्याइ रहेछ त होइन?
होइन,
कहिले कहिले यता कहिले उता होइन,
अलिअलि खासै त्यत्रो चाहिँ होइन, अलिअलि चाहिँ मिलाइरहेको छ।
जे होस् भइरहेको छ भनौँ न।
हजुर, अलिअलि चाहिँ भइरहेको छ।
दर्शकबिन, यदि कोही कतै त्यही सर्लाहीबाट हेरिरहनु भएको छ भने चाहिँ हामीलाई होइन, हजुरहरूले चाहिँ प्रभिन्स मोक्तान सर्लाही आउँदै हुनुहुन्छ यो 27 गतेदेखि 30 गतेसम्ममा होइन, सर्लाही आउँदै हुनुहुन्छ। सर्लाहीमा थुप्रै तामाङ बस्तीहरू पनि भएको मलाई अनुभूति छ। त्यो भएको कारणले यदि कोही तामाङ समुदायबाट चाहिँ उहाँको गीतलाई चाहिँ होइन सुनेर अझै रमाउन चाहनुहुन्छ, झुम्न चाहनुहुन्छ भने तपाईँहरू सर्लाही महोत्सवमा आएर उहाँलाई प्रत्यक्ष रूपमा अगाडि फेस टु फेस हेर्न पाउनुहुनेछ। अब हामी प्रवीण सरसँग चाहिँ अन्त्यमा अब हजुरले नयाँ गीत आइरहेको छ त्यसको बारेमा अब तपाईँको दर्शकहरूले तपाईँलाई हेर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भने भनिदिनुहोस्।
सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो नयाँ गीत हेलम्बुको बजार युट्युबमा आइसकेको छ। प्रभिन्स मोक्तान युट्युब च्यानलमा हेरिदिनु होला, साथ सपोर्ट दिनुहोला। के सुधार्नुपर्ने, के कमी कमजोरी छ भने सल्लाह सुझाव दिनुहोला। त्यसरी नै तपाईँहरूको मायालाई चाहिँ सधैँभरि राख्न पाऊँ। हजुरहरूको मायालाई धेरै धेरै धन्यवाद दिँदै अनि सम्पूर्ण मिडियाकर्मीलाई म प्रभिन्स मोक्तान सेलो गायकको तर्फबाट धेरै धेरै आभारी धन्यवाद भन्न चाहन्छु। हस्त धन्यवाद।
हस् सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद sir।
Thank you so much.